पहिलो पटक अस्ट्रेलियामा टप एन्ड T20 cricket प्रतियोगिता खेल्ने नेपाली टोलीको विदाई, नेपाली क्रिकेट टोलीलाई ऐतिहासिक रकममा जर्सी प्रायोजन, यी र यी लगायत सामग्रीहरू आजको हाम्रो क्रिकेट न्युजमा लिएर आएका छौँ। आजको पहिलो प्रसङ्ग छ अस्ट्रेलिया उड्नु अघि नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले के भने। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले अस्ट्रेलिया टुर T20 विश्वकप छनौटका तयारीका लागि सहयोगी हुने बताएका छन्। आइतबार क्यानले आयोजना गरेको जर्सी स्पोन्सरसिप साइनिङ तथा विदाई कार्यक्रममा कप्तान रोहितले अस्ट्रेलिया टुर राम्रो हुने बताएका छन्। नेपालले पहिलोपटक अस्ट्रेलियामा गएर टप एन्ड T20 cricket प्रतियोगिता खेल्न लागेको हो, जहाँ पाकिस्तान र बङ्गलादेश जस्ता टेस्ट राष्ट्रको ए टिमदेखि अस्ट्रेलियाको बिग बास लिग खेल्ने टिमको एकाडेमी टिम समेत खेल्दैछन्। हामी अस्ट्रेलिया टुरको लागि जाँदैछौँ। T20 विश्वकप छनौटका लागि बिल्डअप हो। विशेष गरी अस्ट्रेलियामा खेल्ने प्रतियोगिताका टिमहरू राम्रा छन्। बिग बासको टिम पाकिस्तान र बङ्गलादेश ए टिमहरू छन्, रोहितले विदाई समारोहमा भनेका छन्। उनले T20 विश्वकप छनौटको तयारीका लागि यस टुरले सहयोग पुग्ने र T20 विश्वकपमा छनौट हुने आशावादी रहेको समेत स्पष्ट पारेका छन्। T20 विश्वकप छनौट अघि सबै खेलाडीहरू राम्रो सेपमा हुनुहुन्छ जस्तो लाग्छ। केही दिन अगाडि बेङ्गलोरमा 15 दिनको राम्रो क्याम्प भयो। आउने T20 विश्वकपमा हामी छनौट हुन्छौँ भनेर हामी धेरै पोजिटिभ छौँ, रोहित भन्छन्। नेपालले सन् 2014मा पहिलोपटक बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। त्यसको 10 वर्षपछि नेपालले सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा भएको T20 विश्वकप खेल्यो। तेस्रो पटक T20 विश्वकप खेल्ने लक्ष्यमा रहेको नेपालले अक्टोबरमा ओमान एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट खेल्नेछ। अब भने नेपालले विश्वकप खेल्न लामो समय कुर्नु नपर्ने र आउने T20 विश्वकप नै खेल्ने विश्वास क्यान सचिव पारस खड्काको पनि छ। अब हामीले T20 विश्वकप खेल्न 10 वर्ष कुर्नु पर्दैन, आउने विश्वकपमा छनौट हुने विश्वास छ, विदाई कार्यक्रममा सचिव खड्काले भनेका छन्। यस्तै क्यान अध्यक्ष चतुरबहादुर चन्दले पछिल्लो समय नेपाली क्रिकेटले राम्रो गरिरहेको र T20 विश्वकप छनौट खेल्नु अघि नेपालले राम्रो टिमसँग खेल्ने अवसर पाएको र त्यसको भरपूर सदुपयोग गर्न तथा उत्कृष्ट प्रदर्शनमा ध्यान दिन आग्रह गरेका छन्। मुख्य प्रशिक्षक स्टुअर्ट लले अस्ट्रेलियाको मौसम फरक हुने र फरक खालको ब्रान्डको क्रिकेट रहेको बताउँछन्। उनले 8 दिनमा 6 खेल खेल्नु पर्ने र T20 विश्वकप छनौटका लागि यो राम्रो तयारी हुने बताएका छन्। नेपालले टप इन T20 कपमा आफ्नो पहिलो खेल 15 अगस्तमा स्थानीय टिम नर्दर्न टेरिटोरी स्ट्राइक विरुद्ध खेल्दैछ। त्यस्तै दोस्रो खेल 16 अगस्तमा बङ्गलादेश ए र तेस्रो खेल 18 अगस्तमा मेलबर्न स्टारसँग खेल्नेछ। त्यस्तै आफ्नो चौथो खेल 19 अगस्तमा होबार्ट हुरिकेनसँग खेल्नेछ भने पाँचौं खेल 20 अगस्तमा मेलबर्न रेनेगल्स र अन्तिम लिग खेल 22 अगस्तमा पाकिस्तान एसँग खेल्नेछ। T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट आगामी अक्टोबर 8 देखि 16 सम्म ओमानमा हुँदैछ। 9 टोली सहभागी छनौटमा नेपालले समूह चरणमा कुवैत र जापानसँग खेल्नेछ। छनौटमा 3 समूहबाट शीर्ष 2-2 टोली सुपर 6मा पुग्नेछन् भने त्यसपछि शीर्ष 3मा रहने टोली T20 विश्वकपमा छनौट हुनेछन्। त्यस्तै गरी आजको अर्को प्रसङ्ग छ क्रिकेट टोलीलाई ऐतिहासिक रकममा जर्सी प्रायोजन भएको सम्बन्धी। नेपाल क्रिकेट सङ्घ क्यानले नासा सेक्युरिटिजसँग 3 वर्षका लागि 7 करोड 8 लाखको प्रायोजन सम्झौता गरेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र नासा सेक्युरिटिजका म्यानेजिङ डिरेक्टर मदन पौडेलले आइतबार सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार नासा सेक्युरिटिजले वार्षिक 2 करोड 36 लाख क्यानलाई उपलब्ध गराउनेछ। सम्झौता 3 वर्षका लागि भएको क्यानका सचिव पारस खड्काले जानकारी दिए। नेपाली खेलकुदमा नै जर्सी प्रायोजनको यो अहिलेसम्मकै सर्वाधिक रकम हो। यसअघि क्यानले my second टिचरसँग वार्षिक 77 लाखको सम्झौता गरेको थियो। यो सम्झौता नेपाली राष्ट्रिय क्रिकेट टिमको सिनियर पुरुष टोलीका लागि मात्र भएको पनि क्यानका प्रवक्ता छुन्बी लामाले बताएका छन्। सम्झौतापछि नासा सेक्युरिटिजका म्यानेजिङ डिरेक्टर पौडेलले यो सम्झौता मात्र नभएर नेपाली क्रिकेटप्रतिको प्रतिबद्धता भएको बताउँछन्। नेपाली क्रिकेटसँग जोडिन पाउनु नासाका लागि गर्वको विषय भएको भन्दै उनले भने यो सुरुवात मात्र हो। नेपाली क्रिकेट विकासका लागि भविष्यमा नासा थप उत्साहका साथ अगाडि बढ्नेछ। राष्ट्रिय खेलकुद परिषदका सचिव टङ्कलाल घिसिङले यो सम्झौताप्रति खुसी व्यक्त गरेका छन्। उनले नेपाली खेलकुदमा can leading सङ्घ भएको पनि जिकिर गरेका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनु होला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।